निर्धारित मितिमै स्थानीय तह निर्वाचन गर्ने प्रमुख पाँच दलको निर्णय। संविधान कार्यान्वयनका लागि नेपालले जारी राखेको प्रयासमा सहयोग रहने भारत सरकारको प्रतिबद्धता। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयनको मिति नजिकिँदै गर्दा प्रमुख दलहरू घोषणापत्र मस्यौदालाई अन्तिम रूप दिने कसरतमा। निर्वाचन आयोगद्वारा मतदान केन्द्र र मतदान स्थल निर्धारण। लाउडा विमान प्रकरण फैसलाको अन्तिम चरणमा रहेका समय सर्वोच्च अदालतका न्यायाधीशबीच नै मत बाजियो। मुद्दाको थप सुनवाई पूर्ण इजलासमा हुने। ऐतिहासिक बाबरी मस्जिद तोडफोड गरेको आरोपमा सत्तारूढ भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध मुद्दा चलाउन भारतीय सर्वोच्च अदालतको आदेश। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा आज राति बार्सिलोना र युभेन्टस बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा मोनाको र बोरुसिया डर्टमन्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
संसदमा रहेका ठूला पाँच दल आगामी वैशाख 31 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न सहमत भएका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकको बैठकले स्थानीय तह निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी गराउन अन्तिम समयसम्म पनि सहमतिको पहल गर्ने निर्णय भएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहमतिमा आए दुई चरणमा निर्वाचन गर्न सक्ने नसक्ने बारे पाँचै दलको धारणा माग्नु भएको थियो। सरकार एकै चरणमा निर्वाचन गर्ने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री दाहालले दुई चरणमा चुनाव गर्ने सोचमा भने सरकार नरहेको स्पष्ट पार्नुभयो। बैठकमा सहभागी एमाले फोरम लोकतान्त्रिकका प्रतिनिधिले वैशाख 31 गतेका लागि तय निर्वाचन हेरफेर हुन नसक्ने बताउँदै मोर्चा चुनावमा आउने ग्यारेन्टी भए दुई चरणमा चुनाव गर्न सरकारलाई सहयोग गर्ने संकेत गरेका थिए। कंग्रेस सभापति शेरबहादुर देउवाले मोर्चालाई बाहिर राखेर चुनावमा जाने भए प्राविधिक समस्या आउने भन्दै उनीहरूलाई समेत सहभागी सहमतिमा ल्याएर दुई चरणमा निर्वाचन गर्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तहको निर्वाचन केन्द्रित सुरक्षा व्यवस्था तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। सत्तारूढ दलकै नेताहरूले निर्वाचनप्रति आशंका जनाउन थालेपछि प्रधानमन्त्री दाहालले पाँच दलको बैठक बोलाउनु भएको हो।
भारतले नेपालले संविधान कार्यान्वयन प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा आफ्नो सहयोग रहने बताएको छ। मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षसँग भइरहेको वार्तातर्फ संकेत गर्दै भारत सरकारले वार्ता मार्फत समाजका सबै तह र तबकालाई सँगै लिएर संविधान कार्यान्वयन गर्ने नेपालको प्रयासमा सहयोग रहने जनाएको हो। भारत भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले महत्वपूर्ण राजनैतिक भेटघाट गरेको भोलिपल्ट भारतीय विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै नेपालले संविधान कार्यान्वयन प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा समर्थन रहेको कुरामा राजनैतिक नेतृत्वले पुनः जोड दिएको उल्लेख गरेको छ। नेपालको राजनैतिक घटनाक्रमको बारेमा सो विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले समाजका सबै तह र तबकालाई सँगै लिएर तथा वार्ताको माध्यमले संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा समर्थन रहेको कुरामा राजनैतिक नेतृत्वले पुनः जोड दिएको छ। नेपालले शान्ति, स्थायित्व र सबै खालको विकासका लागि गरिरहेको पहलका लागि भारतीय नेतृत्वले सद्भाव व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति भण्डारीको भ्रमणले दुई पक्षीय सम्बन्धका बहुआयामिक क्षेत्रहरूको पुनरावलोकन र सम्बन्धलाई नयाँ उचाइमा लैजान दुवै पक्षको प्रतिबद्धताका लागि अवसर प्रदान गरेको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा दुई देश जोड्ने परियोजना, पाइपलाइन विस्तार, एकीकृत जाँच परियोजना, जलस्रोत परियोजनाहरू, विद्युत व्यापार सम्झौता तथा प्रसारण लाइनहरूको विषयमा पनि कुराकानी भएको विज्ञप्तिमा जनाइएको छ।
यसैबीच परराष्ट्र मन्त्री प्रकाश शरण महतले राष्ट्रपति भण्डारीको भारत भ्रमण अत्यन्त फलदायी रहेको बताउनु भएको छ। भण्डारीको औपचारिक भ्रमण सकिएपछि आज बिहान स्वदेश फर्किएका मन्त्री महतले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग दुई देशबीचको सम्बन्ध सुधारका लागि राष्ट्रपति भण्डारीको भ्रमण फलदायी भएको दावी गर्नुभयो। भ्रमणका क्रममा भारतीय राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न राजनैतिक दलका नेताले नेपालको संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न गरिरहेका प्रयासप्रति सद्भाव प्रकट गरेको मन्त्री महतको भनाइ थियो। यस्तै मन्त्री महतले नेपालका राष्ट्रपतिलाई भारत सरकारले दिएको सम्मानमा कुनै कमी नभएको स्पष्ट पार्नु भएको छ। राष्ट्रपति मुखर्जीको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणका लागि भारतमा रहेकी राष्ट्रपति भण्डारीको औपचारिक कार्यक्रम र उच्चस्तरीय भेटघाट हिजो राति सकिएपछि मन्त्री महत आज स्वदेश फर्कनु भएको हो। राष्ट्रपति भण्डारी भने पर्सि शुक्रबार मात्र स्वदेश फर्कनुहुनेछ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख दल घोषणा पत्रलाई अन्तिम रूप दिने तयारीमा जुटेका छन्। तिनै दलले घोषणा पत्रमा समावेश गर्ने विषयवस्तुबारे विभिन्न क्षेत्रसँगको छलफललाई तीव्र बनाएका छन्। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी एमाले घोषणा पत्रलाई प्रभावकारी बनाउँदै आगामी आइतबारसम्ममा सार्वजनिक गर्ने तयारीमा जुटेका हुन्। स्थानीय तहको घोषणा पत्रलाई प्रभावकारी बनाउन कंग्रेसको स्थानीय तह निर्वाचन घोषणा पत्र तयारी समितिको बैठक बसेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज बसेको बैठकमा जनमुखी कार्यक्रम समावेश गर्दै घोषणा पत्रलाई अन्तिम रूप दिन छलफल भएको समिति सदस्य प्रदीप पराजुलीले जानकारी दिनुभयो। कंग्रेसले भोलिसम्ममा स्थानीय तहमा उम्मेद्वार तय गरी नामावली पढाउन मातहतका निकायलाई निर्देशन दिइसकेको छ। कंग्रेसले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाका प्रमुख तथा उपप्रमुखमा पार्टीको आधिकारिक उम्मेद्वारको मनोनयन पत्रमा पार्टी सभापतिको दस्तखत र बाँकी सबै पदमा केन्द्रीय पदाधिकारी तथा सदस्यको दस्तखत हुने निर्णय यसअघि नै निर्वाचन आयोगमा बुझाइसकेको छ। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले पनि माओवादी केन्द्रको पहाड गाउँ नगरमा सिंहदरबार भन्ने नारा सहितको प्रतिबद्धता पत्र तयार बनाइसकेको छ। हेडक्वार्टर सदस्य देव गुरुङ संयोजकत्वको टोलीले तयार बनाएको प्रतिबद्धता पत्रलाई अन्तिम रूप दिई पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई बुझाइसकेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रतिबद्धता पत्रमा विभिन्न राजनीतिक वैचारिक विषय समेट्दै अब पार्टी नयाँ ढंगले जनताको घर दैलोसम्म पुग्ने विषय समेटेको भूषालको भनाइ छ। आगामी शनिबार एक कार्यक्रमका बीच घोषणा पत्र सार्वजनिक गर्ने तयारी माओवादी केन्द्रको छ। यस्तै स्थानीय तहको निर्वाचन लक्षित छलफल तीव्र बनाएको प्रमुख प्रतिपक्षी एमाले आज पार्टी सम्बद्ध बौद्धिक समुदायसँग सुझाव लिएको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा प्राज्ञिक व्यक्ति, पूर्व राजदूत, पूर्व गभर्नर, योजना आयोगका पूर्व उपाध्यक्ष, पार्टीका जनसंगठनका बुद्धिजीवीलाई बोलाएर प्रचार विभागले घोषणा पत्र तयारीका लागि सुझाव लिएको हो। बैठकमा सहभागीले जनताका दैनिकीसँग जोडिएका विषय घोषणा पत्रमा समेट्न सुझाव दिएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न क्षेत्रबाट आएका सुझावलाई लिपिबद्ध गरी घोषणा पत्र तयारी समितिका संयोजक वामदेव गौतमलाई उपलब्ध गराउने भट्टराईले बताउनुभयो। यस्तै राप्रपा लगायत दल पनि स्थानीय तहको निर्वाचन लक्षित घोषणा पत्र बनाउँदै घर दैलो अभियानमा जुटेका छन्। निर्वाचन आयोगले आगामी 16 गते उम्मेद्वार मनोनयन गर्ने कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव विरोधी गतिविधि गरेको भन्दै आपत्ति जनाएको छ। निर्णय जलाउने र आन्दोलन तथा आयोगको कार्यसम्पादनलाई लिएर सत्तारूढ दल राप्रपाका अध्यक्ष तथा उपप्रधानमन्त्री समेत रहेका कमल थापाले दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको आयोगले जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै मन्त्री परिषदको वरिष्ठ सदस्य समेत रहेको सत्तारूढ दलकै विज्ञप्ति र क्रियाकलापबाट आयोग मर्माहत भएको उल्लेख गरेको छ। नेपालको संविधानले व्यवस्था गरे अनुसार निर्वाचन आयोगले आफ्नो संवैधानिक दायित्व स्वतन्त्र रूपमा निर्वाह गरिरहेको विज्ञप्तिमा जनाएको छ। नेपालको संविधान र कानून अनुसार कार्य सञ्चालन गरिरहेको अवस्थामा यस्तो नगर्न दबाब दिने क्रियाकलापप्रति गम्भीर आपत्ति जनाउँदै आयोगले भविष्यमा यस्ता गतिविधि दोहोरिन नदिन ध्यानाकर्षण समेत गराएको छ। आज मात्र बिहान बुटवलमा सञ्चारकर्मीसँग अध्यक्ष थापाले आफ्नो विधानबाट राज संस्था र हिन्दू राज्य सम्बन्धी शब्दावली हटाउने निर्णय आयोगले नसच्याए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभएको थियो।
लाउडा विमान प्रकरण फैसलाको अन्तिम चरणमा रहेको समय सर्वोच्च अदालतका न्यायाधीश शारदा घिमिरे र ईश्वर प्रसाद खतिवड़ा बीच राय बाजिएको छ। दुई न्यायाधीश बीचको मतान्तरका कारण मुद्दामाथिको थप सुनवाई भने पूर्ण इजलासमा हुने भएको छ। न्यायाधीश खतिवड़ाले विशेष अदालतले सो काण्डमा आरोपितलाई दिएको सफाई उल्टाउनु पर्ने राय राख्दा न्यायाधीश घिमिरेले भने विशेष अदालतको फैसला सदर गर्नुपर्नेमा दबाब दिनुभएको थियो। 2064 साल माघमा सर्वोच्चमा दर्ता भएको सो मुद्दामाथि न्यायाधीश बीच राय बाजिएपछि 3 सदस्य पूर्ण इजलासमा पठाइने भएको छ। लामो समय मुल्तवीमा रहेको सो मुद्दा पेशीमा चढेर फैसलाको क्रममा पुगेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन मन्त्री तारणी दत्त चटौत, नेपाल वायु सेवा निगमका तत्कालीन अध्यक्ष हरिभक्त श्रेष्ठ, सञ्चालक समितिका सदस्यहरू तीर्थलाल श्रेष्ठ, सिद्धिराज जोशी र गौरीनाथ शर्मा, मार्केटिङ निर्देशक रामराज उपाध्याय, अर्थ निर्देशक उपेन्द्र उपाध्याय र कर्पोरेट विभागका निर्देशक पुष्कर प्रसाद वाग्ले विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। न्यायाधीश खतिवड़ाले निगमका श्रेष्ठ र सञ्चालक समितिका सदस्य तीर्थलाल श्रेष्ठ सो काण्डमा दोषी पाइएकाले सफाई दिन नमिल्ने बताउनु भएको छ। घिमिरेले भने उनीहरू दोषी नभएको जिकिर गर्दै आउनु भएको छ। सोही प्रकरणमा मुछिएका विदेशी नागरिक द्वय मोलिनेरी तथा लेनेज सहित अन्य आरोपितलाई भने दोषी ठहर गर्नुपर्ने सम्बन्धमा भने दुवै न्यायाधीश सहमत भएका छन्। अख्तियारले 38 करोड 97 लाख रुपैयाँ बिगो माग दाबी गर्दै मुद्दा अघि बढाएको थियो। विशेष अदालतले माग दाबी नपुग्ने भन्दै सबै आरोपितलाई सफाई दिएपछि अख्तियार सर्वोच्च अदालत पुगेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतदान स्थल र मतदान केन्द्रको आज टुङ्गो लगाएको छ। आयोगको आज बसेको बैठकले मुलुकभर 744 स्थानीय तहका लागि 10,640 मतदान स्थल र 18,572 मतदान केन्द्र बनाउने निर्णय गरेको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन आउन 25 दिन मात्र बाँकी रहँदा आयोगले मतदान स्थल र केन्द्रको टुङ्गो लगाएको हो। आयोगका अनुसार काठमाडौँमा सबैभन्दा बढी 686 मतदान केन्द्र रहेका छन् भने सबैभन्दा थोरै मनाङमा 28 मतदान केन्द्र कायम गरिएको छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको पर्यवेक्षक गर्न 41 राष्ट्रिय संस्थालाई अनुमति दिएको छ। निर्वाचन पर्यवेक्षकका लागि आयोगले आह्वान गरेको समयभित्र 55 संस्थाले निवेदन दिएका थिए। तीमध्ये 41लाई आयोगले निर्वाचन पर्यवेक्षकको अनुमति दिएको हो। यो निर्वाचनमा कुनै अन्तर्राष्ट्रिय पर्यवेक्षकलाई भने मान्यता नदिने आयोगले जनाएको छ। यद्यपि निर्वाचन आयोगले कूटनीतिक निकायका व्यक्तिहरूको विवरण सङ्कलनका लागि परराष्ट्र मन्त्रालयमा पत्राचार गरेको छ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा इलाममा राजनैतिक सरगर्मी बढेको छ। निर्वाचन कार्यालयको तयारीसँगै दलहरूले धमाधम उम्मेद्वार तोक्न थालेपछि 4 नगरपालिका र 6 गाउँपालिकामा चुनावी रौनक बढ्दै गएको हो। जिल्ला निर्वाचन कार्यालयले पनि तयारी तीव्र पारेको छ। थप विवरणसहित इलामबाट सहकर्मी विप्लव भट्टराई।
कर्मचारी व्यवस्थापनमा जुटेको जिल्ला निर्वाचन कार्यालय इलामले 244 मतदान स्थानमा नै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। सबै केन्द्रमा एक एक जनाको दरले 244 जना निर्वाचन शिक्षा कार्यकर्ता र मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको कार्यालयका नायब सुब्बा खेमराज राईले बताउनुभयो। राजनीतिक दलहरू उम्मेद्वार छनौटमा व्यस्त देखिएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले उम्मेद्वार छनौटको अन्तिम तयारी गरिरहेका छन्। उम्मेद्वारको नामावली क्षेत्रीय समितिमा आइसकेको नेपाली कांग्रेसले जनाएको छ। बुधबारसम्म माङसेबुङ गाउँपालिकामा कांग्रेसका उम्मेद्वार सर्वसम्मत भएका छन्। अध्यक्षमा डिकेन्द्र इदुङ्गो र उपाध्यक्षमा जुनु माखिमको नाम सिफारिस भएको हो। त्यस्तै रोङ गाउँपालिकाको उपप्रमुख इन्द्रकला राई बुढाथोकी सर्वसम्मत उम्मेद्वार भएकी छिन्। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष सहित अधिकांश वडाका उम्मेद्वारको अन्तिम नामावली 9 गतेसम्म आउने कांग्रेसका जिल्ला अध्यक्ष हिमालय कर्मचार्यले बताउनुभयो। नेकपा एमाले दुई नगरपालिका सहित केही गाउँपालिकामा उम्मेद्वारको सर्वसम्मत सिफारिस गरेको छ। इलाम नगरपालिकामा पार्टी सचिव महेश बस्नेतको नाम सर्वसम्मत सिफारिस भएको हो। देउमाई नगरपालिका प्रमुखमा सूर्य पोखरेल र उपप्रमुखमा पविमाया राईको नाम सर्वसम्मत भएको छ। माङसेबुङ गाउँपालिकामा अध्यक्ष हेमन्त राई र उपाध्यक्षमा संगीता योङहाङको उम्मेद्वारी निश्चित भएको छ। सन्दकपुर गाउँपालिकामा उपाध्यक्ष शोभा पराजुलीको नाम एकमत भएको छ। सर्वसम्मत हुन बाँकी वडाध्यक्ष र सदस्यहरूको 7 गतेभित्र जिल्ला कमिटिले टुङ्गो लगाउने एमाले जिल्ला कमिटिका प्रचार प्रसार समिति संयोजक नवराज शंकरले बताउनुभयो। नगरपालिका र गाउँपालिका प्रमुखको नामावली प्रदेश कमिटिले 10 गतेभित्र टुङ्गो लगाउने उहाँले जानकारी दिनुभयो। माओवादी केन्द्रले वैशाख 8 गतेभित्र अन्तिम नामावली प्रदेश समितिमा पठाउनेछ। वडाबाट गाउँपालिका र नगरपालिकामा नाम आउने क्रममा रहेको र त्यहाँबाट जिल्लामा नामावली आएपछि अन्तिम नामावली प्रान्तीय कमिटिमा पठाइने कार्यालय सचिव जीवन शर्माले बताउनुभयो। संघीय फोरम नेपाल र संघीय लिम्बुवान पार्टी सहित 5 लिम्बुवान आबद्ध पार्टीले संविधान संशोधनको प्रस्ताव पारित नभएसम्म चुनावमा नजाने अडान लिएको छ। कान्तिपुर डायरीका लागि इलामबाट विप्लव भट्टराई।
उपप्रधानमन्त्री कमल थापाले स्थानीय तह निर्वाचन बहिष्कार गर्ने निर्णय पुनर्विचार गर्न मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। चुनावमा सहभागी हुने वातावरण बनाउन सरकार तथा सत्तारूढ दल प्रयास रहेको उहाँको भनाइ थियो। पार्टीले चितवनको भरतपुरमा गरेको सभालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री थापाले मोर्चालाई चुनावमा सहभागी गराउने उद्देश्यसहित संविधान संशोधनको नयाँ विधेयक दर्ता भएको बताउनुभयो।
पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै अर्का उप प्रधानमन्त्री विमलेन्द्र निधिले मधेसी मोर्चा सहमतिमा आए दुई चरणमा निर्वाचन गराउन सकिने बताउनुभयो। निर्वाचन मिति सार्ने वा दुई चरणमा निर्वाचन गराउने विषयमा भने सरकारी स्तरमा कुनै छलफल नभएको उहाँको स्पष्टोक्ति थियो। गृहमन्त्री निधिले मोर्चासँग सहमति बन्छ भने मात्र दुई चरणमा निर्वाचन गर्ने सोचमा सरकार रहेको उल्लेख गर्नुभयो। धादिङमा आयोजित कार्यक्रममा सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले मधेसलाई छाडेर कंग्रेस एक्लै निर्वाचनमा नजाने बताउनु भएको छ। तोकिएकै मितिमा चुनाव हुनेमा ढुक्क हुन आग्रह गर्दै मन्त्री केसीले समस्या रहेका क्षेत्रमा केही दिन चुनाव सारेर भए पनि अन्य क्षेत्रमा वैशाख 31मा नै निर्वाचन हुने दावी गर्नुभयो। रक्षामन्त्री बालकृष्ण खाँडले भने अर्घखाँचीमा आयोजित कार्यक्रममा स्थानीय तहको चुनाव अपरिहार्य भएकाले मिति सार्नेमा कसैसँग सम्झौता गर्न नहुने बताउनुभयो। संविधानलाई संरक्षण गर्न चुनाव अपरिहार्य रहेको भन्दै मन्त्री खाँडले जति चरणमा भए पनि चुनाव भएरै छाड्ने बताउनुभयो।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले आज आफ्नो 48औं स्थापना दिवस मनाएको छ। मुलुक स्थानीय तह निर्वाचन उन्मुख भएकाले नेवी संघले आफ्नो स्थापना दिवसका अवसरमा मुलुकभर निर्वाचन परिचालन तथा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। 744वटै स्थानीय तहमा आयोजना गरिएका विभिन्न कार्यक्रममा चेतनामूलक कार्यक्रमहरू गरिएको नेवी संघले जनाएको छ। आसन्न निर्वाचन, संविधान कार्यान्वयन, परिवर्तित संरचना, स्थानीय तहको अधिकार, समसामयिक शैक्षिक मुद्दा, राष्ट्रिय विकास र समृद्धिका विषयमा प्रशिक्षण दिइएको अध्यक्ष नयनसिंह महरले जानकारी दिनुभयो।
सप्तरीबाट अपहरित एक युवकको प्रहरीले सकुशल उद्धार गरेको छ। अपहरणमा संलग्न दुईजनालाई हतियारसहित पक्राउ गरेको छ। गत वैशाख 4 गते घरबाटै हतियारधारी समूहको अपहरणमा परेका सप्तरी गम्हरिया प्रवाह डाक्नेश्वरी नगरपालिका 8 का 26 वर्षीय दुर्गा प्रसाद शाहलाई प्रहरीले सकुशल उद्धार गरेको हो। अपहरित शाहलाई भारत लैजाँदै गरेको अवस्थामा गम्हरिया प्रवाहकै बाँसबारीबाट उद्धार गरेको जिल्ला प्रहरी कार्यालयका एसपी अनुराग द्विवेदीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सप्तरी जमुनी मधेपुराका जुमराती मिया र खड्ग नगरपालिका 7 का मन्जुर मिया छन्।
नारायणगढ मुगलिङ सडक खण्डको घुमाउनेमा झर्न लागेको अवस्थामा देखिएको ढिस्कोको 60% भाग झारिएपछि साँझ 6 बजेबाट सडक सुचारू भएको छ। सडक विस्तारका लागि पहाड काट्दै गरेको ठाउँमा ठूलो चट्टानसहितको पहिरो खस्न लागेपछि आज बिहान 10 बजेबाट सडक रोकेर सो पहिरो खसाल्ने काम सुरु भएको थियो। नारायणगढ मुगलिङ सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार साँझ करिब 5 बजे ढिस्कोको ठूलो हिस्सा खसालेपछि बाटो खुलाइएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल र चीनले पर्यटन विकासका लागि सिल्क रोड एजेन्डासहित अघि बढ्ने सहमति गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङले आर्थिक विकासका लागि दुवै राष्ट्रमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै नेपाल र चीनबीच कायम पुरानो सहकार्यलाई थप बलियो पार्ने तयारीमा लागि बताउनुभयो। उहाँले पर्यटन विकासका लागि नेपाल घुम्न सर्वसाधारणलाई चीनले प्रतिबद्धता जनाएकाले नेपालले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा पर्यटन मन्त्री दिलनाथ गिरीले पर्यटन क्षेत्रलाई माथि उकास्न जनता जनताबीचको सम्बन्ध बलियो हुनुपर्नेमा जोड दिनुभयो। त्यसका लागि नेपाल भ्रमण गर्ने चिनिया पर्यटकको संख्या उल्लेख्य वृद्धि हुनु आवश्यक रहेको मन्त्री गिरीको भनाइ थियो।
केही दिन यता लगातार घटेको शेयर बजार परिसूचक नेप्से आज भने 39 अङ्कले बढेको छ। नेप्से आज 39.98 अङ्कले बढेर 1662.2मा पुगेको हो। कारोबार रकममा भने करिब 43 करोड रुपैयाँले कमी आएको छ। नेप्सेमा आज 1 अर्ब 71 करोड 42 लाख 8,968 रुपैयाँ बराबरको कारोबार भए। कारोबार भएका 8 कम्पनी समूहमध्ये नेपाल टेलिकम बाहेक अरू कम्पनी समूहको उपसूचकमा उल्लेख्य सुधार आएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 292.67, होटल समूहको 87.29 र विकास बैंक समूहको उपसूचक 69.57 अङ्कले बढेको छ। आज कुल 142 कम्पनीका 7,435 कारोबारबाट 18,02,473 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले ऐतिहासिक महत्त्वको बाबरी मस्जिदमा तोडफोड गरेको आरोपमा भारतीय जनता पार्टी भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध फौजदारी मुद्दा दायर गर्न आदेश दिएको छ। यो मुद्दाको सुनवाई 2 वर्षभित्र सक्न समेत अदालतले आदेश दिएको छ। यो सँगै भाजपाका संस्थापक नेता लालकृष्ण आडवाणी, पूर्व मानव संसाधन विकास मन्त्री मुरली मनोहर जोशी, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री उमा भारती लगायत विरुद्ध मुद्दा दायर हुनेछ। यसअघि सन् 2001मा लखनऊको अदालतले उनीहरूलाई आपराधिक षड्यन्त्रको आरोपबाट मुक्त गरेको थियो। केही आरोपितहरूको मृत्यु भइसकेका कारण उनीहरू विरुद्ध भने मुद्दा नचलाइने भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिन्दू र मुस्लिम बीचको दङ्गाको क्रममा सन् 1992मा एक समूहले अयोध्या स्थित बाबरी मस्जिद भत्काएको थियो। सो दङ्गामा करिब 2000 जनाको मृत्यु भएको थियो। भाजपाका नेताहरूले हिन्दू मुस्लिम बीच हिंसा भड्काउन र बाबरी मस्जिद भत्काउन प्रेरित गरेको आरोप छ। हिन्दू धर्मावलम्बीले मर्यादा पुरुष रामको जन्मस्थानमा मन्दिर भत्काए 16औं शताब्दीमा मस्जिद बनाएको भन्दै भत्काएका थिए।
भारतको हिमाचल प्रदेशमा बस दुर्घटना हुँदा कम्तीमा 44 जनाको मृत्यु भएको छ। उत्तराखण्डबाट 56 यात्रु बोकेर हिमाचलतर्फ गइरहेको बस अनियन्त्रित भई सडकबाट तल खोलामा खसेको स्थानीय अधिकारीहरूले जनाएका छन्। चालकको लापरवाही, सवारी साधन तथा सडकको कमजोर अवस्थाका कारण भारतमा सवारी दुर्घटना बढ्दो रूपमा हुने गरेका छन्। दुर्घटनाका कारण भारतमा दैनिक 400 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ।
अब खेल प्रसङ्ग। विराटनगर किङ्सले Sagarmatha Dhangadhi premier league cricket DPL को फाइनलमा स्थान बनाउँदा घरेलु टोली टिम चौराहा दोस्रो क्वालिफायरका लागि छनौट भएको छ। लीग चरणका सुरुवाती 3 खेलमा लगातार हार बेहोरेको राष्ट्रिय टिमका कप्तान पारस खड्का नेतृत्वको चौराहा लगातार 3 खेलमा जित निकाल्दै लयमा फर्किएको हो। फाइनल प्रवेशका लागि चौराहाले भोलि रूपन्देही च्यालेन्जर्ससँग प्रतिस्पर्धा गर्नेछ। आज भएको प्लेअफमा चौराहाले काठमाडौँ गोल्डेन्सलाई 6 विकेटले पराजित गर्दै रूपन्देहीसँगको भेट पक्का गरेको हो। बिहान भएको पहिलो क्वालिफायरमा विराटनगर किङ्ससँग 29 रनले पराजित भएपछि रूपन्देहीले दोस्रो क्वालिफायर खेल खेल्न पाएको हो। विराटनगर भने फाइनलमा प्रवेश गरेको छ। काठमाडौँले दिएको 124 रनको लक्ष्य धनगढीले 10 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटाए। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको थियो। यसअघि आजै भएको पहिलो क्वालिफायरमा रूपन्देहीलाई 29 रनले पराजित गर्दै विराटनगर उपाधि नजिक पुगेको छ। 129 रनको चुनौती पछ्याएको रूपन्देही निर्धारित ओभरमा 99 रनमा समेटियो। रूपन्देहीका 8 जना ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। रूपन्देहीलाई सस्तैमा समेट्न सुशील कणेलले 4 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 128 रनको योगफल तयार पारेको थियो।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा आज राति बार्सिलोना र युभेन्टस बीच प्रतिस्पर्धा हुँदैछ। गृह मैदान नौ क्याम्पमा हुने खेलमा अनुभवी खेलाडीले भरिएको बार्सा केही दबावमा देखिनेछ। पहिलो लेगमा भोगेको 3-0 को पराजय उल्टाउँदै स्पेनी क्लब बार्सिलोनालाई कम्तीमा 4-0 को जित आवश्यक छ। इटालियन क्लब युभेन्टस भने 2-0 को पराजयले पनि अन्तिम चारमा प्रवेश गर्नेछ। बार्साका coach Luis Enrique pre quarter फाइनलमा पेरिस सेन्ट जर्मेन विरुद्ध पाएको चमत्कारिक नतिजाको पर्खाइमा रहेको बताउँछन्। पहिलो लेगमा 4-0ले पछि परेको स्थिति उल्टाउँदै सेन्ट जर्मेन विरुद्ध बार्साले समग्रमा 6-5 को नतिजासहित क्वार्टर फाइनलमा स्थान बनाएको हो। अर्को खेलमा मोनाकोले बोरुसिया डर्टमन्डसँग प्रतिस्पर्धा गर्नेछ। गृह मैदान स्टेट लुइसमा हुने दोस्रो लेगमा मोनाको आत्मविश्वासी देखिनेछ। अवे खेलमा 3-2 को जित निकालेको फ्रान्सेली क्लब मोनाकोलाई सेमी फाइनलमा स्थान बनाउन जर्मन क्लब डर्टमन्ड विरुद्ध बराबरी मात्र पनि पर्याप्त हुनेछ। बुन्डेसलिगाको रनअप डर्टमन्डलाई हराउन भने उसलाई सहज छैन। दुवै खेल नेपाली समयअनुसार मध्यराति हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। निर्धारित मितिमा स्थानीय तह निर्वाचन गर्ने प्रमुख 5 दलको निर्णय। संविधान कार्यान्वयनका लागि नेपालले जारी राखेको प्रयासमा सहयोग रहने भारत सरकारको प्रतिबद्धता। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयनको मिति नजिकिँदै गर्दा प्रमुख दलहरू घोषणापत्र मस्यौदालाई अन्तिम रूप दिने कसरतमा। निर्वाचन आयोगद्वारा मतदान केन्द्र र मतदान स्थल निर्धारण। लाउडा विमान प्रकरण फैसलाको अन्तिम चरणमा रहेका समय सर्वोच्च अदालतका न्यायाधीशबीच नै मत बाजियो। मुद्दाको थप सुनवाई पूर्ण इजलासमा हुने। ऐतिहासिक बाबरी मस्जिद तोडफोड गरेको आरोपमा सत्तारूढ भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध मुद्दा चलाउन भारतीय सर्वोच्च अदालतको आदेश। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा आज राति बार्सिलोना र युभेन्टस बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा मोनाको र बोरुसिया डर्टमन्ड भिड्ने। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।